खाजा पनि बारीमै पाकेको रहेछ हाम्रो त।
केरा त खान्छु, यस्तो त खाइदिएको थिएँ के हो।
मालभोग मात्रै। यति चाहिँ अब बार्यो, यहाँदेखि माथिको बाँधिसक्यो, अब यो तलको चाहिँ चट्ट बाँध्ने है चुनाव। अनि आज चाहिँ त्यसको अपडेट कसले कति ल्यायो भन्दै गरेको होइन, सुन्नु त। हेलो नमस्ते साथीहरू अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम छु, आरामताको कामना गर्दछु है साथीहरू। र मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरा देश विदेशका मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको जीवन सुखमय रहोस् भन्दै आजको मेरो भिडियो चाहिँ सुरु गरेको छु है। आजको मेरो भिडियो चाहिँ के छ भने अस्तिको भ्लगमा मैले त्यो सबै यो फर्सी खाएको भिडियो लगाएको थिएँ है। अनि अहिले चाहिँ अब त्यसलाई चाहिँ रोकथाम, मृग रोकथाम गर्नुको लागि चाहिँ नेटले बार्नु पर्यो भनेर आज चाहिँ नेटले बार्नुलाई चाहिँ सुरु गर्दैछौँ। र आज मेरो विकास भतिज पनि छुट्टी रहेछ उसको नि, अनि भतिज मेरो कान्छा छोरा अनि मेरो मिसेस म भएर चाहिँ हामी यहाँ बार बार्नु सुरु गर्दैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला है।
लिफ्ट भन्दाखेरि भाटभटेनीको लिफ्ट झार्न थालेको भाइ।
झारिसक्यो।
भित्र के उ गर्दैछ क्या, भित्र बनाउँदैछ?
होइन, सामानहरू चाहिँ रेडी पारेर राखेको छ।
वैशाखदेखि चालु हुन्छ होला है, भयो भने र भ्याउँदैन, दसैँतिर चाहिँ हुन्छ होला।
भदौ भदौ भन्दैछ।
त बनाउँदा ओर्दा
सुरुमा विराटनगर, बिर्तामोड अनि मात्रै धरान।
विराटनगर पनि गर्दै होला, विराटनगर पनि झन् धेरै है, त्यहाँको त क्षति होइन।
धेरै चल्ने नै विराटनगर त।
गतिलो टिभी लगेको थियो त ठुलो।
बुलेटमा पनि होइन त, एउटा बुलेट रहेछ गरेर यत्रो 60 इन्चीको हो। आज पनि यहाँ केरा पाकेछ हाम्रो।
हाँस्दै उभिएको जान्छ विकास त, फेरि अर्को पो जान्छ।
मुङ्रे केरा। तपाईँहरूकोतिर के भन्छ? यो चाहिँ मुङ्रे केरा। यो झ्यासले गर्दाखेरि पाकेको नदेखेको, अहिले पो देखियो। ल आयो केरा आयो।
एक कोसा
खाएछ चराले दुई कोसा।
एक कोसा खायो भने नि अघाउने।
यो त ड्याम्मै अघाउँछ नि। ल यतापल्ट त यतापट्टि किचिन्छ। खाउँ न अनि मजाले गलेको छ त, अलिक हुँदैन। यो
ल खा त पनि।
एक एक कोसा।
विकास पनि खा।
के न ए ढोँडी बटार छ अरे।
अर्को खाने बेलामा फेरि
अँ
राम्रो गलेन जस्तो।
छ, गलेको छ, गलेको चाहिँ खाएछ क्या चराले।
उसले त 4 रुपियाँ गोटा लग्यो।
काँचो।
काँचो।
अब खाजा पनि बारीमै पाकेको रहेछ हाम्रो त।
यो बगालेले खाएको होला।
होला।
मुङ्रे केरा।
होला है। आया, बस्ने पनि टुल पनि ल्याइन म त।
मिठो छ।
अनि मिठो हुँदैन त, केरा केरा गुलियो।
कान्छाले नि अरू बेला खान्थ्यो, आज मात्रै खायो जस्तो लाग्यो। हँ?
होइन, केरा त खान्छु, यस्तो त खाइदिएको थिएँ के हो।
मालभोग मात्रै।
दुई कोसा केरा खायो भने त एक एक पाएको होला हौ यार।
त्यहाँ मन पर्दैन त चाहिँ किन नखाएको?
भुँडी बटार्छ हौ।
हो
अहिले अर्को खाने बेलामा फेरि
हो,
अहिले अर्को
जुस मात्रै खाने हो क्या म। जुस यो चपाइराख्नु झ्याउ हुन्छ, स्वाट्ट पियो।
2:30 बज्दैछ, अर्को खाने बेला अरे
अर्को भने चपाउनु पर्दैन, स्वाट्ट
अनि बार्नु परेन
चिरिप चिरिप खाँदै काम गर्दा पनि मजा आउँछ।
मलाई।
यहीँभित्र लगायो हरिण लाउनु पाऊँ
ड्याम्मै अगायो।
के लाउनु?
हरिण
हली
हरिण हरिण
मैले अगाडिको भ्लगमा यो मृगले खाएको लगाएको थिएँ, अनि आज चाहिँ अब त्यही यसलाई चाहिँ अब नेट लाएर बार्नुलाई हामीले
नखाएको
यसरी यो गर्दैछौँ। अब भाटाले बारेर अनि नेटले लाउने, ए नेटले अरे नेटले बार्ने, अनि चाहिँ केही रोकथाम हुन्छ कि भनेर बार्नु सुरु गरेको साथीहरू।
झन् राम्रो थियो क्या यता उताभन्दा।
त्यो यता राम्रो थियो नि ऊ त्यस्तो ऊ मजा मजाको थियो बिरुवा। अब चाहिँ हामीले नेट लगाइसक्यौँ एक राउन्ड। अब तलबाट चाहिँ फेरि कस्तै कस्तै लाने। अब मृग रोकथाम गर्नु पऱ्यो नि, सकीको फर्सीको बिरुवा खाएर अब यसो गरेर अनि अर्को फेरि बिउ रोपेर गर्ने हो। मृग रोकथाम गर्दैछौँ है साथीहरू। थिचेर पल्टाएपछि नथिच्यो हौ, त्यो त यस्तो थिच्नुपर्छ।
अँ, थिचेको त।
ए मलाई त त्यत्तिकै त हुँदैन। ओ यति चाहिँ अब बार्यो, यहाँदेखि माथिको बाँधिसक्यो। अब यो तलको चाहिँ चट्ट बाँध्ने है। बाँधेपछि चाहिँ यस्तो भयो। अब यत्तिकोले थाम्छ थाम्दैन है मृगलाई, बा मृगले सिङले यसो यसो गरेर भत्काउने हो कि। र अब अहिले चाहिँ अलिक खाजा चाहिँ खानु पऱ्यो। खाजा खाएर अनि आएर चाहिँ बार्ने साथीहरू है। खाजा खानु चाहिँ यहाँ तल जाने, यहाँ भतिजकोमा त्यहाँ बनाएको छ। मेरो कान्छा छोरा र भतिजो गइसक्यो। आज चाहिँ भतिजले पनि सघायो, दिनैभरि नै सघायो है। अब दुईजनै अब जागिरे भनौँ न ड्युटी। आज हिजो चुनाव अनि आज छुट्टी भएको कारणले गर्दाखेरि हाम्रो कान्छा पनि अनि भतिजो पनि छुट्टीमा भएकोले अनि आज चाहिँ बार बार्नु सघाएको छ। ऊ त्यस्तो छ है हाम्रो चाहिँ बारी भर्खर सुरु हो, अब ठिकै छ। हेलो साथीहरू, हामी चाहिँ खाजा खाएर आयौँ। अब खाजा खाएर आएर चाहिँ यो सर यो तल्लो भाटाको चाहिँ बाँध्ने, अनि टाइम पनि हुन्छ, 5:18 भइसकेछ है। यति बाँध्दा ठिक हुन्छ होला। अनि बाँकी चाहिँ अब भोलितिर गर्ने र भिडियोलाई हेर्दै गर्नु होला है। र साथीहरू आज चाहिँ हामीले यति बार्यौँ है, यति बार्यौँ। अब 6 बज्नु आँट्यो, त्यस कारणले गर्दा अब हामी घर जाँदैछौँ। अब यो चाहिँ मृगलाई चाहिँ यसरी बार बारिएको छ है, नेट ल्याएर। अनि अब यति बाँकी छ होइन। अब यता भयो भने चाहिँ अलिक आज राति नआउला कि भन्ने आश चाहिँ छ यसरी। र अनि म चाहिँ यो आज हिजो चुनाव अनि आज चाहिँ त्यसको अपडेट कसले कति ल्यायो भन्दै गरेको होइन। सुन्नु त,
अहिले अमरेश भने अग्रपन्थीमा छन्। उतापट्टि क्षेत्र नम्बर 3 यानि कि चितवन क्षेत्र नम्बर 3मा भने सोभिता गौतम हामीले अगाडि आएको देख्न पाउँछौँ। भरतजीको लागि धेरै माया गर्न चाहन्छु।
यो बुलेटिनमा चाहिँ हाम्रो देशभरि नै एकदम एकदम घन्टीमय भइरहेको रहेछ होइन, घन्टीले नै अग्रता ल्याइरहेछ।
भरतजीको लागि र नमस्ते मिठो माया गर्न चाहन्छु। र यति बेला अहिले सोभिता गौतम 13,429 मतले अगाडि बढ्दै र उतापट्टि
अब म चाहिँ के भन्छु भने अब ल्याओस्, जुनै पार्टी आए पनि आओस्, तर एकदम बहुमतको सरकार बनोस् होइन, एकलौटी सरकार बनोस् अनि मात्रै देश विकास नै हुनसक्छ।
पछ्याउने क्रममा 6557 मत अहिले घाइते क्लबको आएको छ। र अब हेर्नु पर्दा हामीलाई चाहिँ अब कमब्याक गर्न यानि कि अब सोभिताले पनि जित्नको लागि सायद धेरै नै गाह्रो पर्न सक्छ टाइम अगेन चाहिँ।
अब सिट नपुगेर चाहिँ मिलिजुली बनायो भने चाहिँ खासै त्यो उयो हुँदैन है, संसदमा के हुन्छ के हुन्छ त्यही कारणले गर्दाखेरि घन्टीमय भएको छ।
र यति बेला म तपाईँको माझमा राखिहाल्छु। र अहिले स्क्रिनमा र अहिले नयाँ अपडेट आएको छ र यो नयाँ अपडेट पक्कै पनि हेर्नु होला स्क्रिनबाट।
अब सायद घन्टीकै हुन्छ, बहुमतकै सरकार हुन्छ भन्ने चाहिँ अब एकदम सबैजनाले गेस गरिसकेको छ र मलाई पनि त्यही लाग्छ कि अब जोसुकै आए पनि तर एकदम बहुमतको सरकार होस् होइन उसमा।
र यति बेला नयाँ अपडेट अनुसार अहिले लमजुङको पनि कुरा गर्नु भएको थियो र लमजुङमा अहिले के छ त माहौल भनेर पनि हेरौँ। र अहिले लमजुङमा लमजुङको पहिलो अपडेट आएको छ र घाइते मैदान
त्यस कारणले गर्दाखेरि अब म सुन्दैछु र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ।
अहिले पृथ्वी सुब्बाको
अब भोलि चाहिँ यो बारेर चाहिँ पुरा गर्छौँ है, भोलिको चाहिँ अब भिडियो हुँदैन, यो पुरा भइगयो।
अहिले अगाडि अवस्थामा गएको देख्न पाउँछौँ हामीले। र अहिले 458 मतले अहिले लमजुङबाट पृथ्वी सुब्बा भने अगाडि गएको देख्न सक्छौँ।
यसरी गर्दै अब आजको मेरो भिडियो यहीँ नै पुरा हुन्छ र मेरा सम्पूर्ण मित्रहरू मलाई हेरिराख्नु हुने, देश तथा विदेशदेखि हेरिराख्नु हुने मेरो मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
यति बेला अहिले यहाँ चाहिँ अहिले घन्टीमा आइसकेन, अहिले 183 मतले पछाडि छन् घाइतेका उम्मेदवार। र अहिले बिचमा यहाँनिर अहिले Nepali कङ्ग्रेसका उम्मेदवार
Okay, bye bye, good night. अब रात परिसक्यो, गुड नाइटै होला।
अहिले।